दर्शकवृन्द नमस्कार। एकाएक एमाले र ओलीलाई लाग्यो ठुलै झट्का। एमालेमा औपचारिक रूपमै दुई गुट, अब के होला एमालेको भविष्य? दर्शकवृन्द, यता ओली सरकारको वैधानिकता माथि उठ्यो प्रश्न, आखिर किन उठ्यो त? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, रविको साथ खोज्दै पुष्पकमल दाहाल प्रचण्ड रूपन्देही उपनिर्वाचनमा रासपाले सघाउला त माओवादी? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। लुम्बिनी प्रदेशका 6 जिल्लामा आइतबार सार्वजनिक बिदा आखिर किन दिइयो त? आउनु, यसमा पनि विशेष खबर छ। दर्शकवृन्द, सङ्घीय सांसद दुवै सदनको बैठक बस्दै यस्तो छ आजको कार्यसूची। लामखुट्टे मार्न काठमाडौँ महानगरको मेगा अभियान आज वाक एन्ड एक्ट कार्यक्रम हुँदै। दर्शकवृन्द, 5 प्रदेशमा रातिसम्म ठुलो पानी पर्ने सम्भावना। उमागौरी सहकारी रकम हिनामिना प्रकरण अञ्जना कोइरालासँग 1 करोड धरौटी माग। दर्शकवृन्द, सिद्धार्थ राजमार्ग खुल्यो, काली गण्डकी करिडोर अवरुद्ध, बेनी जोमसोम सडक खण्ड र राप्ती राजमार्ग अवरुद्ध। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। एमालेमा औपचारिक रूपमै दुई गुटबाट। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एमालेको संस्थागत निर्णय विपरीत पूर्व उपाध्यक्ष विद्या भण्डारी पार्टी राजनीति जबरजस्त रूपमा स्थापित हुने अभियानमा जुटेकी छन्। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताहरूलाई साथमा राखेर उनले आफू एमालेमा भएको पुनः दावी गरेकी छिन्। यसअघि गत 24 असारमा राष्ट्रिय सभागृहमा सक्रिय राजनीतिमा लागेको घोषणा भण्डारीले गरेकी थिइन्। पार्टीको सङ्गठित सदस्य नवीकरण गरिसकेर सक्रिय राजनीतिमा लागेपछि हालै बसेको एमाले केन्द्रीय कमिटिको बैठकले उनको सदस्यता होल्ड गर्दै राजनीतिमा ब्रेक लगाउने निर्णय गरेको थियो। पूर्व राष्ट्रपति भइसकेका व्यक्ति सक्रिय राजनीतिमा आउन नमिल्ने निष्कर्षसहित भण्डारीले पार्टीले रोक्ने खोजे पनि उनी थप सक्रिय हुन थालेकी छिन्। लामो समयदेखि एमालेमा संस्थापन बाहेक कुनै गुट बन्न सकेको थिएन। तर बिहिबारबाट भण्डारीको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष पोखरेल सहितका नेताहरूले बानेश्वरबाट एमाले प्रष्ट दुई धार निर्माण भएको सङ्केत समेत दिएका छन्। दर्शकवृन्द, बिहिबार काठमाडौँको थापागाउँ नयाँ बानेश्वर मदन भण्डारी 75औँ जन्म जयन्ती मूल व्यवस्थापन समितिको कार्यालय उद्घाटन गर्दै एमाले पूर्व उपाध्यक्ष भण्डारीले अब त्यही कार्यालयबाट पार्टी गुटको राजनीति सुरुवात गर्दैछिन्। भण्डारी समूहले यसलाई मदन भण्डारी 75औँ जन्म जयन्ती मूल व्यवस्थापन समितिको कार्यालय भनेको छ। दर्शकवृन्द, यता समितिको संयोजक बागमती प्रदेश पूर्व मुख्यमन्त्री एवं एमाले नेता डोरमणि पौडेल छन्। जनताको बहुदलीय जनवाद जबजका प्रणेता मदन भण्डारीको श्रीमती विद्या भण्डारी समेत समितिकी संरक्षक हुन्। एमाले भण्डारी सदस्यता नवीकरण निष्क्रिय गर्दै उनले रोके पनि पार्टीका नेताहरूले उनलाई साथ दिँदै आएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेल, अध्यक्ष सुरेन्द्र पाण्डे, युवराज घिमिरे, स्थानीय कमिटी सदस्य कर्णबहादुर थापा सहित एमाले नेता कार्यकर्ताको कार्यक्रममा सहभागिता भएको थियो। दर्शकवृन्द, कार्यालय उद्घाटनका लागि एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्तो दिन खोजिएको पनि उनले भेट्नै नचाहेको चर्चा समेत पार्टीभित्र भइरहेको छ। अहिले भाडामा लिएको यही घरबाट मदन भण्डारीले 2048 सालको चुनावी अभियान चलाएको बताइएको छ। मदन भण्डारीको रहस्यमय निधनपछि भएको उपनिर्वाचन विद्या भण्डारीले पनि यही घरबाट चुनाव अभियान चलाएकी थिइन् भने अहिले भण्डारीले सोही घरलाई भाडामा लिएर एमाले पुनः प्रभाव जमाउने प्रयास थालेकी छन्। दर्शकवृन्द, यो सँगै ओली र एमालेलाई ठुलो धक्का पुगेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व वर्तमान सरकारको वैधानिकतामाथि संवैधानिक प्रश्न उठेको छ। सरकारले समर्थन गरेका एउटा दलले विश्वास मत फिर्ता लिएको 30 दिन बितिसक्दा पनि संसद विश्वास मतका लागि प्रस्ताव नरहेका कारण सरकार वैधानिकतामाथि प्रश्न उठेको छ। उपेन्द्र यादव नेतृत्व जनता समाजवादी पार्टी नेपाल जसपाले गत 31 असारमै सरकारले दिएको समर्थन फिर्ता लिएको थियो। उसले समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्न थालेको 30 दिनभित्रमा प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रस्ताव गर्नुपर्ने 5 भदौसम्म यस्तो प्रस्ताव दर्ता भएको छैन। संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्री विश्वासको मतका लागि प्रतिनिधि सभामा समक्ष प्रस्ताव राख्नुपर्ने भनी उल्लेख छ। जसपाले 31 असारमै सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री 31 साउनभित्रै प्रतिनिधि सभा विश्वासको मतका लागि प्रस्ताव राख्नुपर्ने हो। तर संवैधानिक सीमा सकिएको 5 दिन बितिसक्दा पनि प्रधानमन्त्री यस्तो प्रस्ताव दर्ता गराएका छैनन्। भूमि विधेयक प्रावधानप्रति असहमति जनाउँदै जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयमा पुगेको थियो। त्यसै गत 22 असारमै सरकारमा सहभागी अर्को दल नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन फिर्ता लिएको घोषणा गरेको थियो। तर सो पार्टीबाट सरकारमा सहभागी एकजना राज्य मन्त्री भने सरकारमै छन्। बुधबार मात्र नाउपाको एउटा खेमाले सरकारमै रहेको र समर्थन कायम रहेको घोषणा गरेको छ। यस अघिका प्रधानमन्त्री सरकारमा सहभागी भएका एक या विश्वासको मत दिएका कुनै दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिने प्रचलन थियो। 10 माघ 2079मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व बनेको सरकारलाई 2080 वैशाखमा काङ्ग्रेसले समर्थन फिर्ता लिएको थियो। काङ्ग्रेसले समर्थन फिर्ता लिए पनि प्रचण्ड सरकारसँग 270 जना सांसद समर्थन थियो। तर दर्शकवृन्द, प्रचण्डले काङ्ग्रेस समर्थन फिर्ता लिएको भन्दै 30 दिनभित्र संसद विश्वास मत मागेका थिए। उनले मागेको मत पक्षमा त्यसबेला 263 मत परेको थियो। ओली नेतृत्व सरकारले संसदमा विश्वास मत नमागेको भन्दै सरकारको वैधानिकतामाथि प्रश्न उठाएर सर्वोच्च अदालतमा बिहिबार नै रिट समेत दर्ता भइसकेको छ। अब सर्वोच्च अदालतको फैसला के हुन्छ यो हेर्न बाँकी छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय संसदको दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभा बैठक अपराह्न 1 बजे सङ्घीय संसद भवन नयाँ बानेश्वरमा भने राष्ट्रिय सभा बैठक दिउँसो 12:15 बजे बस्ने भएको हो। प्रतिनिधि सभामा आज उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 पेश गरी पारित गर्ने कार्यसूची रहेको सांसद सचिवालयले जनाएको छ। साथै गृह, श्रम, युवा तथा खेलकुद र वन मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नमाथि सम्बन्धित मन्त्रीहरूले जवाब दिनेछन्। बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुमा देवी थापाले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 प्रस्तुत गर्नेछिन्। त्यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल पशु चिकित्सक परिषद पहिलो संशोधन विधेयक 2082 पेश गर्नेछन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने प्रस्ताव ल्याउनेछन् भने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय खेलकुद विकास पहिलो संशोधन विधेयक 2082 सम्बन्धित समितिमा पठाउने प्रस्ताव पेश गर्ने कार्यसूची तय भएको छ। दर्शकवृन्द, यसै गरी आजै बस्ने राष्ट्रिय सभाको बैठकमा गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीहरूले उत्तर दिने कार्यक्रम तय भएको छ। गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभाबाट सन्देशसहित आएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2021 छलफल र पारित गर्ने सम्भावित कार्यसूची छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 माथि विचार गर्न प्रस्ताव पेश गर्ने छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उमा गौरी कृषि सहकारी रकम हिनामिना पर्खन मोरङ जिल्ला अदालत दिएको फैसला उल्टाउँदै उच्च अदालत 4 जनाले जनाई 1 करोड रुपियाँ धरोटी आदेश दिएको छ। सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल श्रीमती कोइराला सहित रोशनी राजवंशी, सन्तलाल खवास र ज्योति बास्कोटासँग 1 करोड रुपियाँ धरोटी माग गरेको हो। यसअघि मोरङ जिल्ला अदालत कोइरालाले 10 लाख धरोटीमा छाड्ने आदेश दिएको हो। उच्च अदालत विराटनगरका न्यायाधीश विष्णुप्रसाद अर्यालको एकल इजलासले बिहिबार धरोटी आदेश सुनाएको हो। दर्शकवृन्द, यसअघि जिल्ला अदालत न्यायाधीश उद्धव प्रसाद भट्टराईले इजलासले गत पुस 24 गते कोइरालालाई 10 लाख, बास्कोटालाई 5 लाख, सुमना लोहानलाई 2 लाख र मनोज कुमार सोनीलाई 1 लाख धरोटीमा छोडेको थियो। जिल्लाको सोही आदेश विरुद्ध सरकारी वकिलले कार्यालयले प्रतिवादीहरूलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने मागसहित उच्च अदालतमा पुनरावेदन गरेका थिए। उमागौरी सहकारीमा 22 करोडभन्दा बढी रकम हिनामिना भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजसभा सभापति रवि लामिछाने गत वर्ष कार्तिकमा पक्राउ पर्दा माओवादीभित्र दुई धार थिए। एउटा पक्ष थियो पक्राउको विरोध गर्नुपर्छ, अर्को पक्ष चुपचाप बस्नुपर्छ। लगत्तै माओवादीले सरकार विरुद्ध खबरदारी अभियान थाल्दा पनि रवि पक्राउबारे माओवादी औपचारिक रूपमा बोलेन। रविलाई काशी मात्र होइन, रूपन्देही, काठमाडौँ, चितवन र पर्सा लैजाँदा पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भेटेनन्। गत चैतदेखि त भैरवा कारागारमा पुगेपछि बरु पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन भेट्न पुगे, तर प्रचण्ड गएनन्। यद्यपि प्रचण्ड पछिल्लो पटक रवि माथिको मुद्दाबारे बोल्न थालेका छन्। रविलाई नक्कु कारागार ल्याएको 2 दिनमै प्रचण्ड बुधबार भेटे अनि सदाझैँ भावुक अभिव्यक्ति दिए। खासमा प्रमुख प्रतिपक्षी माओवादी र राजसभा सदनमा तालमेल मिलिरहँदा प्रचण्डले भेटेका हुन्। पछिल्लो पटक रविकै कारण राजसभा क्रेज बढिरहेको छ भने राजसभाले उठाएको मुद्दा साथ दिएकै कारण माओवादीको त्यति आलोचना भएको छैन जति काङ्ग्रेस र एमालेको भइरहेको छ। यसरी राजसभा क्रेज बढिरहँदा प्रचण्डले राजसभा साथ खोजेको प्रश्न छ, किनकि 2063 संविधान सभा चुनावमा एक एकाएक उभाएर ल्याएको माओवादी त्यसपछि निरन्तर ओह्रालो यात्रामा छ। अझ प्रचण्ड हरेक चुनावमा गठबन्धन गरेर सिट जोगाइरहेका छन्। 2079को चुनावमा काङ्ग्रेससँग मिलेर 32 सिट जोगायो भने तिनै रविको डरले गोर्खा पुगेर चुनाव लडे। दर्शकवृन्द, 2084को चुनावका लागि निर्वाचन क्षेत्र खोजिरहेको प्रचण्डले आगामी कार्तिक 17मा हुने उपनिर्वाचन हेरेका छन्। राप्रपाबाट निर्वाचित दीपक बोहराको निधन भएपछि रूपन्देही 3मा उपनिर्वाचन भइरहेको छ। रवि 3 महिना कैद बसेको रूपन्देही उपनिर्वाचन अर्थपूर्ण रूपमा हेरिएको छ। एमाले र काङ्ग्रेसलाई लागि विरासत जोगाउने चुनौती छ भने रासपाले उदयले 84को माहौल खोल्नेछ। खास गरी तीन दल नै मुख्य प्रतिस्पर्धी रहेको बेला माओवादीको जनाधार निकै कमजोर छ। रूपन्देहीमा यो अवस्थामा माओवादीले उपनिर्वाचन रासपालाई साथ दिन सक्छ। बुधबार प्रचण्ड रविलाई भेट्नुको मुख्य उद्देश्य नै यही हो। माओवादीले साथ दिन खोजे पनि राष्ट्रिय स्वतन्त्र पार्टी कुन ढङ्गबाट अघि बढ्छ प्रष्ट भएको छैन। माओवादीबाट 4-5 हजार भोट थपिँदा रासपाले फाइदै होला, तर प्रचण्डसँग मिलेर कारण रासपासँग मतदाता रुष्ट हुने जोखिम पनि उत्तिकै छ। दर्शकवृन्द, त्यही भएर रविले यसबारे प्रचण्ड प्रष्ट सन्देश दिइसकेका छैनन्। बरु रासपा नेताहरू माओवादीको साथ नलिने तर नयाँ दलहरूसँग सहकार्य गर्ने मुडमा रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लुम्बिनी प्रदेश सरकारले थारू समुदायको महत्त्वपूर्ण पर्व बड्का अटारीको अवसरमा भदौ 8 गते आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश थारू समुदायको बाक्लो बसोबास रहेको छ। जिल्लामा बिदा दिने भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले एक सूचना जारी गरे दाङ, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही र नवलपरासी, बर्दघाट, सुस्ता पश्चिममा बिदा दिने जानकारी दिएको। यस वर्षको बड्का अटारी पर्व भदौ 8 गते आइतबार परेको छ। यो पर्व विशेष गरी थारू समुदायका पुरुषहरूले निराहार व्रत बसेर मनाउने गर्छन्। उनीहरूले सूर्यलाई उज्यालोको प्रतीकका रूपमा पूजा गर्ने सांस्कृतिक मान्यता रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र उपमहासचिव जनार्दन शर्मा प्रभाकरले नेपालसँग सहमति बिना गरिएका कुनै पनि निर्णय नेपालले अस्वीकार गर्नुपर्ने बताएका छन्। शर्माले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा विचार व्यक्त गर्दै नेपालका मित्र राष्ट्रहरू नेपालको भूमि प्रयोग गर्ने विषय नेपालको सहमति बिना गरेको निर्णयलाई नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि हस्तक्षेप रूपमा व्याख्या गरेका छन्। उनले त्रिदेशीय सहमति बिना हुने यस्ता निर्णयहरूलाई नेपालले स्वीकार्न नसक्ने स्पष्ट उल्लेख गर्दै सरकारले कूटनीतिक माध्यम मार्फत गम्भीरतापूर्वक यस विषयको समाधान खोज्नुपर्ने आवश्यकता औँल्याएका छन्। भारत चीनबीच नेपाल भूभाग लिपुलेख हुँदै सीमा व्यापारको सहमति भएसँगै नेपालमा चर्को आलोचना हुँदै आइरहेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले डेङ्गु रोग नियन्त्रणका लागि आज एक दिने मेगा अभियान सञ्चालन गर्दैछ। बिहान 8 बजे राष्ट्रिय सभागृहबाट सुरु हुने अभियानलाई वाक एन्ड एक्ट नाम दिएको छ। यस अभियानको क्रममा लामखुट्टे बस्ने स्थानहरू नष्ट गर्ने, लामखुट्टे टोकाइबाट जोगिने उपायबारे जानकारी दिन मागी गर्ने लगायत काम हुने महानगरपालिका स्वास्थ्य विभाग प्रमुख दीपक कुमार केसीले जानकारी दिनुभएको छ। गत साउन 27 गतेको विभागीय स्तरीय निर्णय अनुसार महानगरपालिका अन्तर्गतका सबै वडामा एकसाथ एकै समयमा डेङ्गु रोगको रोकथाम तथा नियन्त्रणका लागि वाक एन्ड एक्ट मेगा अभियान सञ्चालन गर्न लागि उनले बताएका छन्। यसअघि यस्तो अभियान महानगरपालिकाले हरेक हप्ता शुक्रबार गर्दै आएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पहिरो पन्साएपछि सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्ड सञ्चालनमा आएको छ। पाल्पा 3 गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा गैराती 1 बजीतिर पहिरो खसेपछि सडक खण्ड अवरुद्ध भएको थियो। दर्शकवृन्द, आज बिहान करिब 7:30 बजीतिर पहिरो पन्साएर दुईतर्फी नै सडक खुलेको र सवारी साधनहरू गन्तव्यमा गइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पा सूचना अधिकारी होम प्रकाश चौधरीले जानकारी दिए। बाटो बन्द हुँदा पाल्पा सहित रूपन्देही, गुल्मी, अर्घाखाँची, स्याङ्जा, पोखरा, पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङतर्फ आउजाउ गर्ने सवारी साधन तिनमा सवार यात्रुहरू रातभर सडकमै अलपत्र परेका छन्। यसैबीच गुल्मीको राक्सेमा पहिरो खसेको पछि कालीगण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध भएको छ। सडक अवरुद्ध भएपछि पर्वत, बागलुङ, रिडी हुँदै पाल्पा र बुटोल जाने सवारी साधन बीच बाटोमै रोकिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गैराती देशका विभिन्न ठाउँमा मध्यमदेखि भारी वर्षा भएको छ। काशी, गोर्खा, रूपन्देही, पाल्पा, दाङ, रुकुम पूर्व, नवलपरासी, कपिलवस्तु, बाँके, रोल्पा लगायत जिल्ला केही ठाउँमा राति ठुलो पानी परेको छ। काठमाडौँ उपत्यकामा समेत राति मध्यम वर्षा भएको थियो। बिहान भने काठमाडौँ पानी पर्न रोकिएको छ। हाल कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश थोरै स्थान तथा मधेस र सुदूरपश्चिममा एक दुई स्थानमा मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी लगायत देशका पहाडी भूमा केही स्थान र बाँकी तराईको थोरै स्थानमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनीमा थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, आज रात देशका पहाडी भूभागमा केही स्थान र तराईको भूभाग थोरै स्थान मध्यम वर्षाको सम्भावना छ। गण्डकी र सुदूरपश्चिम पहाडी भूभागका एक दुई स्थानमा राति भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। लगातार पानी परिरहेको र पानी पर्ने ठाउँमा भेल बाढीको जोखिम भएकाले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। दर्शकवृन्द, हाल मनसुन न्यून चापे रेखा 67 स्थानको आसपास अवस्थित रहेको छ, जसको प्रभावले हाल देशका पहाडी भूभागमा साधारणतः बदली र बाँकी भूभागमा आंशिक बदली रहेको महाशाखाले जनाएको छ।